जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त अरब इमिरेट्स प्रस्थान गरेका छन्। कोप 28मा पर्वतीय देशका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखलाई निम्त्याएर प्रधानमन्त्री प्रचण्डले छुट्टै गोलमेच बैठक गर्ने भएका छन्। यसका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव सहित भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता पक्का भएको छ। विभिन्न देशका सरकार प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहने यस सम्मेलनमा प्रचण्डले यसबारे राम्रो एक्सपोजरको प्रयोग गर्न सक्ने अपेक्षा गरिएको छ। विभिन्न विषय देखाएर व्यवस्थाप्रति अनास्था फैलाउने प्रयास चले पनि यो सम्भव नरहेको नेपाली कङ्ग्रेसका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दावी गरेका छन्। बुधबार कङ्ग्रेसको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री महतले यस्तो दावी गरेका हुन्। कसैले पनि व्यवस्थालाई कमजोर पार्ने गरी प्रयास गर्नु दुष्प्रयास मात्रै हुने उनको भनाइ छ। गणतन्त्रको पक्षमा ठूलो जनमत भएकाले कुप्रयासले गणतन्त्रलाई खासै फरक नपर्ने विश्वास मन्त्री महतको रहेको छ। विद्रोही समूह हमासले बन्दी बनाएको भनिएका नेपालका विपिन जोशीको रिहाईको पहलका लागि परराष्ट्र मन्त्री एनपी साउद कतार जाने भएका छन्। मन्त्री साउद मङ्सिर 23मा कतार जान लागेका हुन्। यसअघि मङ्सिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखौरीसँग मन्त्रालयमा भएको भेटघाटमा रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका थिए। त्यसपहिले पनि मङ्सिर 7 गते विपिनको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर कुरा गरेका थिए। यसबीचमा दोस्रो चरणको युद्धविराम भई केही बन्दी रिहाई भइसकेको अवस्था छ। यद्यपि विपिनको रिहाई भने हमासले अहिलेसम्म गरेको छैन। सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मातहतका निकायको काम कारबाहीप्रति चरम असन्तुष्टि व्यक्त गरेकी छन्। बुधबार काठमाडौँमा आयोजित गीत सङ्गीत र रेडियो नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शर्माले आफू मातहतका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँड्ने जस्ता भएको भन्दै असन्तुष्टि व्यक्त गरेकी हुन्। रेडियो नेपाल सहितका सञ्चार मन्त्रालय मातहतका निकायमा सम्पत्ति भए पनि त्यसको सदुपयोग गर्न नसकिएको बताएकी उनले रेडियो नेपालमा देखिएका समस्या तत्काल समाधान गर्न व्यवस्थापनलाई निर्देशन समेत दिएकी छिन्। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गरिने भएको छ। निर्वाचन आयोगले सिफारिस गरे अनुसार नै सरकारले निर्वाचन मिति तय गरेको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले निर्वाचनको मिति तोकेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि 2080 फागुन 20 गते समाप्त हुन लागेको र राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेकाले निर्वाचन गर्न लागि हो। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित 1 गरी 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताएका छन्। बुधबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउँदै शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको समेत दावी गरेका छन्। शासकीय स्वरूपमा भएका कमी र कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने र परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर आफूहरूले काम गर्ने उनको भनाइ छ। यस्तै रासोपाले गणतन्त्रमा दृढता देखाए पनि सङ्घीयता र धर्मनिरपेक्षतामा भने मौनता साधेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना 14 जना सांसदलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति बैठकले बुधबार केन्द्रीय कमिटिमा नरहेका 14 सदस्यलाई मनोनित गरेको हो। यसअघि सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्यालसहित 6 सांसद मात्रै केन्द्रीय समितिमा थिए। बैठकले सांसदहरू विराज भक्त श्रेष्ठ, सन्तोष परियार, डाक्टर स्वर्णिम वाग्ले, निशा डाँगी, मनिषा झा, शिशिर खनाल, हरि ढकाल र डाक्टर तोसीमा कार्की, डाक्टर चन्दा कार्की, असीम शाह, लक्ष्मी तिवारी, अशोक कुमार चौधरी, विनिता कठाइत र शिव नेपालीलाई केन्द्रीय सदस्यमा मनोनित गरेको हो। पछिल्ला दिनहरूमा व्यवस्थाप्रति नै औँला उठाउनु पर्ने अवस्था सरकारको काम गराइले ल्याएको विश्लेषण भइरहेका छन्। सरकारप्रतिको निराशा र आक्रोशलाई व्यवस्था विरोधी अभियानमा सङ्गठित गर्न खोजिएको टिप्पणी नेकपा एमालेका नेता महेश बर्तौलाले गरेका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकार विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हिँड्न नसक्दा नागरिकहरूमा निराशा र आक्रोश बढेको समेत बताए। यस्तैको फाइदा व्यवस्था विरोधीहरूले लिन खोजेको उनको टिप्पणी छ। आक्रोशित जनसमुदायलाई व्यवस्था विरोधी बनाउन र शासकीय प्रबन्धकहरूलाई कमजोर बनाउनको लागि सङ्गठित गर्न खोजिएको भन्दै उनले त्यो कुरा दिवा सपना मात्रै हुने समेत बताएका छन्।
फेवातालको मापदण्डलाई तालबाट 65 मिटर कायम गर्न अदालतले दिएको आदेश कार्यान्वयन गर्न गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा समिति गठन भएको छ। समितिको सदस्यमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, गण्डकी सरकारकै प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेत, पृतनापति दीपक कुमार बानिया, गण्डकीका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित अन्य व्यक्तिहरू समितिमा सम्मिलित भएका छन्। लेखक तथा समाजसेवी कर्ण शाक्यले फेवातालको मापदण्डबारे चुनौती दिँदै आए पनि मुख्यमन्त्रीले नै अग्रसरता देखाएपछि फेवातालको भविष्यमाथि नयाँ आशा देखिएको विश्लेषण गर्न थालिएको छ।